नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। हामी आजको कार्यक्रममा जय देशभक्त पार्टीका वरिष्ठ उपाध्यक्ष समेत रहनुभएका प्रवक्ता गजेन्द्र बहादुर अर्यालका दृष्टिकोण बुझ्दैछौँ। उहाँहरूको पार्टीले अविभाज्य नेपाल, हिन्दू सभ्यता र राज संस्थाका विषयमा वकालत गर्दै आइरहेको छ। तर पछिल्लो पटक हिन्दू राष्ट्र, राज संस्था लगायतका विषयमा जुन खालका अभिव्यक्तिहरू सार्वजनिक भइरहेका छन्, यसप्रति सरकार, नेपाल कम्युनिस्ट पार्टी र केही नेपाली काङ्ग्रेसकै नेता कार्यकर्ताहरूले असन्तुष्टि मात्रै जनाएका छैनन् कि धर्मका नाममा राजनीति गर्नेहरूमाथि प्रतिबन्ध लगाउनुपर्छ भन्ने सम्मको अभिव्यक्ति दिएका छन्। यो विषयमा जय देशभक्त पार्टी चाहिँ के भन्छ, ताकि उहाँहरूले जुन राज संस्थाको माग गरिरहनु भएको छ यसका विषयमा सरकारी तवरबाट जुन खालका अभिव्यक्तिहरू आइरहेका छन् यसप्रति उहाँहरूको भनाइ के छ, हामी उहाँसँग थप कुराकानी गर्दैछौँ। गजेन्द्र बहादुर अर्याल, जय देशभक्त पार्टीका वरिष्ठ उपाध्यक्ष, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ।
तपाईँहरू राज संस्था भनिरहनु भएको छैन, हिन्दू सभ्यता, अविभाज्य नेपाल, तपाईँहरूले भनेको जुन राज संस्थाको विषयबाट कुराकानी सुरु गरौँ कि राज संस्था राज संस्था भनेर जसले भनिरहेछन् यो चाहिँ बेमौसमी बाजा हो भनेर विशेष गरी नेपाल कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेसका केही नेता कार्यकर्ताहरू र अन्य पार्टीका नेता कार्यकर्ता र प्रधानमन्त्री मन्त्री लगायतले भनिरहनु भएको छ, के भन्नुहुन्छ?
हजुर हजुर। हामीले राज संस्थाको वकालत गर्दै आएका छौँ। किन भन्दाखेरि देश विघटनको अवस्थातिर गइरहेको छ। नागरिक राष्ट्रपति र प्रधानमन्त्री बन्नु मात्रै त्यो प्रजातन्त्र होइन। प्रजातान्त्रिक हक अधिकार नागरिकले पाउनुपर्छ। नागरिकहरूको सुप्रिमेसीको यहाँ हिसाब भएन। नागरिकहरूलाई फेरि पनि रैती बनाउने खेल अहिलेका सत्ताधारी वर्गबाट गरेका छन् र हामीले यो सत्ता सर्वसत्तावादतिर उन्मुख हुँदै देशलाई अप्ठ्यारो पार्ने परिस्थितिमा गएको हुँदा यसको संरक्षणको लागि राज संस्था अपरिहार्य भएको देख्छौँ।
जुन सर्वसत्तावादतर्फ उन्मुख भनेर भन्नुभयो होइन, देश विघटनको दिशातर्फ गइरहेछ भनेर भन्नुभयो, के हेरेर के देखेर यो भनिरहनु भएको छ कि देश विघटनको दिशातर्फ गयो, सर्वसत्तावादतर्फ उन्मुख भयो, के छन् आधार यो भन्ने?
देश विघटन हामीले यो मानेमा भनेका छौँ, हिमाल पहाड तराई भनेर नारा ल्याइयो। त्यही नाराको जगमा 2 नम्बर प्रदेश आज स्वतन्त्र प्रदेश भन्ने बाटोमा पुग्न पुग्यो। त्यो जगबाट नारा राम्रो दिइयो, त्यसमा पुगियो। त्यस पछाडि क्षेत्रीय रूपबाटै देशलाई गृहयुद्धतिर लाने प्रयासहरू भएका छन्। त्यहाँबाट पहाडी मुल्का र लखटिने अवस्थामा पुग्दैछन्। पहाडी मुल्काले आफ्ना काम कारवाही गर्नलाई अप्ठ्यारोपन परिसकेको अवस्था देखा परेको छ। त्यस्तै गरी त्यो मात्रै होइन, जात जाति आदि इत्यादिका नाममा, भाषा भेषका नाममा पनि यो देशलाई लडाउने प्रयत्न गरिएको छ। संस्कृतिका नाममा लडाउने प्रयत्न गरिएको छ। जुन राज्य एकत्रित रहनको लागि, एकगठ हुनको लागि, अविभाज्य रहनको लागि त्यसलाई बाधा पुर्याइराखेको हामीले देखेका छौँ। अब यसैमा आवाज जुन आइराखेका छन् यो कुशासनको विरुद्ध, यिनीहरूले गरेको भ्रष्टाचार, रोजगारी सम्बन्धीका कुराहरू यिनीहरूले दिन नसक्ने आदि इत्यादिका कुराहरू गरिरहँदा उनीहरूले विचारको प्रत्यारोपण हुन दिएका छैनन्। तिनीहरूलाई चाहिँ अस्ति एक थरी जुलुसमा आउँदाखेरि त दण्डै लागेको पनि देखियो। विचार लिएर आएका मान्छेहरूलाई दण्ड दिइहाल्न पर्ने त थिएन। त्यसकारण यिनीहरूको दैनिक कार्य प्रणाली जे हुँदैछ त्यो जनताले आन्दोलन पछाडि जे सोचेको थियो त्यसको विरुद्ध आफूले जे देखेका छन् त्यतै मात्रै सत्ता सञ्चालन गर्न गइरहेको देखा परेको छ, देखा पर्दै गएको छ, जसमा अरूको विचारहरूलाई कुण्ठित गर्दै लाने प्रयत्न गरिएको छ। त्यही नै सर्वसत्तावादको बाटो हो।
अर्को कुरा तपाईँहरूले भनिराखेको हिन्दू सभ्यता भन्नुभएको छ होइन, त्यो हिन्दू राष्ट्र घोषणा हुनु पर्यो भन्ने कुरा होला होइन, हिन्दू राष्ट्र घोषणा के के हो यो?
हिन्दू राष्ट्र हिन्दू सभ्यताले हिन्दू राष्ट्रलाई पछ्याउँदैन, हिन्दू राष्ट्र पनि मान्छ, हिन्दू राष्ट्र छ त्यसमा छ।
हिन्दू राष्ट्र घोषणा हुनु पर्यो भन्ने, तर जुन हिन्दू राष्ट्र घोषणा हुनु पर्यो भन्ने यो मागका साथ जुन राजनीतिक दलहरू, जुन जुन राजनीतिक दलहरू अगाडि बढिरहेका छन्, यो चाहिँ धर्मको नाममा राजनीति गर्न खोजेको हो, त्यो भएर धर्मको नाममा राजनीति गर्न पाइँदैन, यसलाई प्रतिबन्ध लगाइनुपर्छ र लगाउँछौँ भनेर सरकारका मन्त्रीहरूले, नेकपाका केही नेताहरूले जो भनिरहनु भएको छ, के भन्नुहुन्छ?
हो, उहाँहरूले आफ्ना धारणा अनुकूल भन्नुभयो होला, मैले अगाडि नै उहाँहरूलाई सर्वसत्तावाद उन्मुख भनिरहेको छु। तर कुरो त्यसो होइन। हिजो हामी धर्मका नाउँमा, जात जातिका नाउँमा, भाषाभाषीका नाउँमा युद्ध गरेका थिएनौँ। हामी एकै ठाउँमा बसेका थियौँ। हाम्रो हिमवत खण्डबाट उठेको हिन्दू सभ्यतामा सबै अटेका थियौँ, सबै जाति अटेका थियौँ, सबै धर्मभाषी अटेका थियौँ। यहाँ मस्टो पूजक त्यहीँ थिए, यहाँ मुन्दुम मान्नेहरू त्यहीँ थिए, बोन मान्नेहरू थिए, इस्लामिक मान्नेहरू थिए, हिन्दू मान्नेहरू थिए। सबै धर्मले आफूलाई निर्वाध रूपमा, स्वतन्त्र रूपमा धर्म, आफ्ना संस्कृतिहरू आदि इत्यादिलाई अगाडि बढाइरहेका थिए। त्यो हिन्दू सभ्यतामा सुरक्षित थियो र अहिले हिन्दू सभ्यता भइरहँदा सबैले आफ्नो धर्म त्यहाँ खोजी गर्नेछन्, आफ्नो संस्कृति खोजी गर्नेछन्, आफ्नो भाषा लवजहरूको खोजी गर्नेछन्। त्यो हिन्दू सभ्यताले हिजो पनि मिलाएर राखेको थियो र आज पनि मिलाएर राख्नेछ। त्यसैमा हामीले आफ्ना पहिचान खोज्ने हो। त्यहीँभित्र हिन्दू सभ्यताभित्र सबै पहिचान अटेको थियो, त्यसैमा हाम्रो पहिचान खोजी हुनेछ र सबैको पहिचानको सम्बोधन हुनैपर्छ, राज्यले गर्नैपर्छ र त्यसलाई गर्नको लागि हिन्दू सभ्यता नै अन्तिम अस्त्र हो। हिन्दू सभ्यता बाहेक अरूले पहिचानको शुद्ध व्याख्या गर्न सक्दैन भन्ने हाम्रो मत हो।
जुन हिन्दू राष्ट्रको कुरा गरिरहँदाखेरि जस्तो अहिले धर्मनिरपेक्ष मुलुक जो संविधानमा उल्लेख छ, धर्मनिरपेक्ष भनेर संविधानमा उल्लेख गरिँदाखेरि हिन्दू धर्मावलम्बीहरूलाई असर कहाँ पर्यो भनेर उहाँहरूले तर्क गरिरहनु भएको छ, जो धर्मनिरपेक्षता पक्षधर हुनुहुन्छ होइन, ताकि हिन्दू धर्मावलम्बीहरूलाई आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो रीतिरिवाज अनुसार चल्न दिएकै छ, त्यसमा कुनै बन्देज छैन। अरूलाई पनि आफ्नो इच्छा अनुसारका धर्म मान्नका लागि त्यो स्वतन्त्रता दिँदाखेरि बिग्रिन्छ चाहिँ के भनेर उहाँहरूले सोधिरहनु भएको छ।
हो, धर्मनिरपेक्ष शब्दको शाब्दिक अर्थ धर्म शून्य राज्य भन्ने देखिन्छ, तर यहाँ चाहिँ हिन्दू मुन्दुमहरूलाई, बौद्ध बोनहरूलाई, इस्लामहरूलाई धर्मनिरपेक्षताको दण्ड चलाइएको छ। तर सरकार आफैले यहाँ चाहिँ क्रिस्चियनका कार्यक्रमहरू गरेको छ, कार्यक्रम गर्दै आएको छ। उसले प्यासिफिक का नाममा धर्मको प्रचार गर्यो, क्रिस्चियन धर्मको प्रचार गर्यो, जुन संवैधानिक अनुकूल थिएन। त्यो सरकार आफै गर्दा, त्यो धर्मको प्रचार गरिरहँदा, सरकार त्यसमा सामेल भइरहँदा अरू धर्मको स्वतन्त्रता कहाँ गयो त? उहाँहरूले संविधान मान्नुभयो? पहिलो कुरो त धर्मनिरपेक्षमा धर्मै हुन शून्य छ, तर हामी धर्म मानिआएका, संस्कृति मानिआएका, हामीले मान्न पर्छ, मान्न पाउन पर्छ भन्ने हाम्रो आन्दोलन हो। हामीले त्यो हाम्रो बुझाइ त्यो हो।
अन्त त्यो मान्नका लागि अवरोध कहाँ भएर भन्ने उहाँहरूको तर्क के?
उहाँहरूको तर्क
अवरोध कहीँ भएको छ ताकि जस्तो धर्मनिरपेक्ष मुलुक घोषणा गरिसकेपछि हिन्दू धर्मावलम्बीहरूलाई अवरोध भएको कहीँ छ त्यस्तो?
अवरोध साना ठुला अवरोधहरू भएका छन् कतै कतै। अब चाहिँ यज्ञ यज्ञादि आदि इत्यादि गर्दाखेरि यी पुरातनपन्थी हो, यिनीहरूले चाहिँ समाजमा विसङ्गतिहरूलाई निम्ताउनको लागि यो गर्दैछन्, यी पुरातनवादीहरूको आधारमा छन्, यिनलाई छोडिनुपर्छ भनेर हाम्रा शैक्षिक क्षेत्रमा पनि हस्तक्षेप आदि इत्यादि हुँदै पुग्दाखेरि हामीले त्यसलाई हस्तक्षेप मानेका छौँ। शिक्षा क्षेत्रबाटै यसलाई हटाउने प्रयत्न जुन भए त्यसलाई हामीले हस्तक्षेप नै मानेका
जस्तो शिक्षा क्षेत्रबाट हटाउने भनेको चाहिँ कस्तो, अलिक प्रश्न भन्दैन त?
छौँ। शिक्षा क्षेत्रमा हाम्रा धर्महरूका व्याख्या भएनन्। हामीले जुन मानिआएका थियौँ, नेपालमा बस्ने सबै धर्मवासीहरूले मानिआएका धर्महरूको व्याख्या हुन सकेनन्, पहिचान हुन सकेनन्। तर त्यसका बावजुद क्रिस्चियन धर्ममा उहाँहरू सरकारहरू लिप्त भएको देखियो। उहाँहरू स्वतन्त्र बस्न सक्नु भएन, कि त स्वतन्त्र बस्न सक्नु पर्थ्यो, स्वतन्त्र बस्न सक्नु भएन। धर्मनिरपेक्ष आफैमा नेपालको पहिचान विरुद्ध थियो, त्यसैमा उहाँहरू संविधान आफैले बनाएको संविधानका वरपर पनि बस्न सक्नु भएन।
भनेको
त्यसका बावजुद जुन उहाँहरूले बनाएको शिक्षा पद्धतिमा पनि हाम्रा कुराहरूलाई चाहिँ बर्खिलाप गर्दै अलिकति पाश्चात्य जगतका हाम्रा नमिल्दा धर्महरूलाई स्थापित गर्दै आउनुभएको छ शिक्षा प्रणालीमा। त्यसको विरोध हाम्रो हो,
उहाँहरूले नै जुन धर्मनिरपेक्ष मुलुक भनेर जुन संविधानमा उल्लेख गर्नुभयो त्यसैको नै उल्लङ्घन गर्नुभयो भन्ने कुरा पनि हो तपाईँको।
त्यो पनि हो। त्यही अहिले मुख्य कुरा त्यसैबाट प्रवेश गर्दै
स्वतन्त्र रहनु पर्थ्यो भनेर भनिरहँदाखेरि उहाँहरूले एउटा धर्म पक्षधरलाई अँगालेको चाहिँ कहाँ देखियो र स्वतन्त्र रहनुपर्छ भन्नुभयो?
होइन, हामी त पहिला धर्मनिरपेक्षकै विरोध गर्छौँ, हामीले धर्मनिरपेक्षकै विरोध गर्छौँ।
बुझेँ।
हाम्रो पहिचान भनेकै हिन्दू सभ्यता, यो विश्वमा हिन्दूहरूको प्रतिनिधित्व एउटा देशले मात्रै गरेको थियो। राज्यहरू अहिले तीन किसिमबाट निर्देशित भएको देखिन्छ। धर्म निर्देशित राज्यहरू छन्, युद्ध भनौँ हाल हतियारले सुसज्जित भएका शक्ति निर्देशित राज्यहरू छन् र धन निर्देशित राज्यहरू छन्। जस्तो हामीले के बुझ्छौँ भन्दा 112-15 राष्ट्रभन्दा बढी क्रिस्चियन निर्देशित राज्यहरू छन्। त्यस्तै 67-68 राज्यहरू मुस्लिम निर्देशित राज्यहरू छन्, 12 राज्यहरू बौद्ध निर्देशित छन्, एउटा राज्य यहुदी छ र 1.5 खरब जनताको प्रतिनिधित्व गर्ने एउटै मात्र राज्य थियो यो मेरो नेपाल। त्यसबाट यो हटाइनु हुँदैन थियो, त्यो पहिचान त पहिले मासियो, त्यसैका पनि हाम्रो विरोध थियो। त्यसैमा भएन भनेर उहाँहरूले आफैले बनाएका कुरामा पनि स्वतन्त्र रहन नसक्नु अर्को विडम्बना हो, अर्को विडम्बनात्मक परिस्थिति।
जस्तो उहाँहरू स्वतन्त्र रहन सक्नु भएन भनेर भनिरहँदा यहाँले भन्नुभयो जुन क्रिस्चियनका कार्यक्रम भनौँ न त्यहाँ जानुभयो र स्वतन्त्र रहन सक्नु भएन भन्ने नै हो तपाईँहरूको ठाउँमा, होइन?
ती अहिले देखिएका सोझा आधारहरू त्यो।
तर हिन्दू धर्मावलम्बीहरूका कार्यक्रमहरू जुन विभिन्न सप्ताह यज्ञ पुराणहरूतिर पनि उहाँहरू जानु भएको छ नि त, फेरि जान त।
एकचोटि नेपालमा चाहिँ एउटा कार्यक्रम भएको थियो क्यारे, त्यो के भन्छन् त्यो चार शङ्कराचार्य मध्येको एउटा शङ्कराचार्य नेपालमा आउनुभएको थियो। उहाँको नाम के निश्चलानन्द कि यस्तै के नाम थियो। त्यहाँ चाहिँ केपी ओलीले आफूले के भाषण गर्नुभएको थियो भने यो संविधान विरोधी छ, यसरी संविधानलाई तोडमरोड गर्दै धर्मका नाममा यी जे कामहरू गरिएका छन् यी उचित थिएनन्, कम्युनिस्टले यी कुराहरू मान्दैन भनेर उहाँले भाषण गर्नुभएको थियो। त्यो हामीले हिन्दू सभ्यतामा शङ्कराचार्यलाई अलि विशिष्ट पदमा आसीन गर्दै उहाँहरूले एउटा पहिचानको लागि उभिनु भएको भन्ने मान्यता राख्दा उहाँहरूका स्वागतमा हुन पर्नेमा उहाँहरूले त्यो शब्द भनिरहँदा हामीलाई त्यो शब्ददेखि चाहिँ अलि मन नपरेका थिए। त्यो राज्यले गर्न हुँदैन थियो, त्यो उपेक्षा गरियो, हामीलाई उपेक्षा गरिने बाटो हो भन्ने हाम्रो ठाउँमा
अब तपाईँहरूको जुन पार्टी छ जय देशभक्त पार्टी, यो पार्टीले अहिलेको गणतन्त्रात्मक संविधान भनौँ न, यो संविधानका मुख्य कुराहरू जस्तो तपाईँहरू अविभाज्य नेपाल भन्नुभएको छ, जुन सङ्घीयतालाई इङ्गित गरेर भन्नुभयो होला होइन, सङ्घीयता ठिक छैन भन्ने तपाईँहरूको कुरा होला हो।
हो। हामीले यो अविभाज्य
अर्को एउटा सङ्घीयता ठिक छैन भन्ने तपाईँहरूको कुरो, अर्को धर्मनिरपेक्ष मुलुक भनेर जो घोषणा गरियो त्यो ठिक छैन भन्ने कुरो, अर्को गणतन्त्र जो घोषणा गरियो त्यो ठिक छैन भन्ने कुरो, जुन अहिलेका मूलभूत जुन परिवर्तन जे जेलाई भनिन्छ ती परिवर्तनहरू हामीलाई स्वीकार्य छैन भनेर तपाईँहरूले भनिरहनु भएको छ। अब गर्नुहुन्छ कि तपाईँहरू?
हामीले त जनताको माझमा चाहिँ हाम्रा आफ्ना मान्यताहरू भएका मान्छेहरू भेटेका छौँ। हामी सङ्गठनमा गइरहेका छौँ, हामी जनताका माझबाट कुरो बुझेका छौँ। धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्रका पक्षमा सबै मान्छे होइनन्।
केही बहुमत पुर्याएर बल पुर्याएर चाहिँ घोषणा भएका थिए। अब यिनका सबै पक्ष नराम्रा थिएनन्, तर अविभाज्य नेपाल हामीले यो मान्यमा उठाएका छौँ। हाम्रो देश कालापानीदेखि पशुपति नगरसम्म लुछिँदा पनि यहाँबाट आवाज आएन, आवाज उठ्न सकेन, जसका विरुद्ध हामीले अविभाज्य नेपाल, हाम्रो एक इन्च नेपाल पनि हामीले यो नेपाल एकीकरण गर्दनसँग साटेर एकीकरण गरेका थियौँ। त्यसरी ल्याएको हाम्रो प्यारो नेपाल आज लुछिँदा जिम्मेवारमा बसेको सरकारले त्यसलाई कुनै किसिमको पनि सम्बोधन नगरिरहँदा हामीले अविभाज्य नेपालका कुरा उठाउनु पर्ने देख्यौँ र उठायौँ। त्यस पछाडि सङ्घीयताका कुरा, देशलाई जुन विभाजन गरियो, देशलाई शक्तिका नाममा छुट्याउनु पर्नेमा यिनीहरूले चाहिँ आत्मनिर्णयका आधारमा, धर्मका आधारमा जुन क्षेत्रहरू छुट्याउने काम भए, तिनले चाहिँ 2 नम्बर क्षेत्रले आज जुन आफूलाई स्वतन्त्र हौँ, यो देशको अस्मिता अब मान्न हामीलाई जरुरी छ कि छैन, जनमत सङ्ग्रहसम्मका कुरा उठिरहँदा हामी चुप लाउन सकेनौँ। त्यस कारणले चाहिँ हामीले अविभाज्य नेपाल भन्नै पर्ने भयो। अविभाज्य नेपालका पक्षमा नेपाली जनता बहुसङ्ख्यक जनताहरू छ। उहाँहरू सङ्घीयतामा अल्पमतमा हुनुहुन्छ, तैपनि लागू भइराखेको छ।
जस्तो बहुसङ्ख्यक जनताहरू छन् भनेर भनिरहँदा यदि त्यस्तो हुन्थ्यो भनेदेखि यो गएको चुनावमा भनौँ न, यो सङ्घीयताका पक्षधर, गणतन्त्रका पक्षधर, धर्मनिरपेक्षताका पक्षधर जुन जुन पार्टीहरू हुन् ती पार्टीलाई जनताले किन मत हाल्थे? तिनै पार्टीले जिते नि फेरि। चाहे तपाईँ नेकपाको कुरा गर्नुहोस्, नेकपा जुन पहिलो दल नै बन्यो होइन, 2/3 सरकार नै उसले बनायो, ताकि उसले सङ्घीयता मान्छ, उसले धर्मनिरपेक्षता मान्छ, उसले गणतन्त्र मान्छ र त्यही हुनुपर्छ, यसबाट अब दायाँ बायाँ पछाडि फर्किने अवस्था छैन भनेर भन्छ। त्यो पछिको जुन दोस्रो दल नेपाली काङ्ग्रेस हेर्नुहोस्, उसले पनि यही नै कुरा भन्छ। ताकि अहिले तपाईँहरू जे ठिक छैन भनिरहनु भएको छ त्यो ठिक छ भन्ने दलहरूलाई जनताले किन मत दिए होला नि त? त्यसो भए
यो हाम्रो पार्टीको मुख्य विचार नै यहीँनिर छ। यहीँबाट हाम्रो पार्टीको विचार उम्रिने गरेको छ। यो संविधान बनिरहँदा, यो निर्वाचन प्रक्रिया भइरहँदा यिनलाई सहमत नगरेर अर्को ठाउँमा भोट हाल्ने ठाउँ बनाइएन। भोट नहाल्न जाँदा बहिष्कारवादीको नाउँ आउने, भोट हाल्न जाँदा एकतिर हाल्न पर्ने अवस्था उत्पन्न हुने, जो कि नन भोट सिस्टम यिनीहरूले लागू गरेन। त्यो लागू गरेको भए त्यसले ठिक मतको विचारको प्रतिनिधित्व गर्थ्यो। नन भोट सिस्टम नहुँदा विचारको प्रतिनिधित्व भएको छैन। त्यसैले गर्दा भोट हाल्ने कतारमा गइसकेपछि उनीहरूले देशलाई समाजलाई रूपान्तरण गर्छौँ भनेर एकचोटि भनिरहँदा एकचोटि दिइहालौँ भन्नपट्टि केही जनतालाई आए, केही जनता लोभ लालच खाइपिईमा पनि भुले। जुन यी पार्टीले गर्न हुँदैन थियो ती कामहरू यथार्थमा भएका छन्। लोभ लालच दिइयो, यसै गरी उनीहरूका मत सङ्कलन भएका मात्रै हुन्, तर नन भोट सिस्टम नभएसम्म विचारको प्रतिनिधित्व हुन सक्दैन।
जस्तो अप्सन नै थिएन भन्ने पनि नहोला, किनकि तपाईँहरूले जुन एजेन्डाको वकालत गरिरहनु भएको छ होइन, सङ्घीयताको विरुद्धमा, गणतन्त्रको विरुद्धमा र हिन्दू राष्ट्रका पक्षमा भनौँ न धर्मनिरपेक्षताका विरुद्धमा जुन एजेन्डाको तपाईँहरूले वकालत गरिरहनु भएको छ, यो एजेन्डा बोकेका दलहरू पनि त्यो चुनावमा सहभागी थिए नि, अप्सन त थियो नि जनतालाई, किन दिएनन् त?
तिनले पनि केही भोट त पाए, तर तिनलाई किन दिएनन् भन्दा तिनीहरूको पनि प्रचार प्रसार पुग्न सकेन, तिनीहरू पनि एउटै कुरामा अडिन सकेका देखिएनन्। कसैले एउटा नारा बोकेर हिँडे, कसैले एउटा नारा बोकेर हिँडे। यी तिनवटा नारालाई एउटा मात्रै छुट्याइदियो भने त्यो राजनीतिमा अपाङ्ग ठहर्छ।
यो अविभाज्य नेपाल, राज संस्था र हिन्दू सभ्यतालाई कतै तिनवटा पक्षलाई एउटा मात्रै छुट्याइदिँदाखेरि अपाङ्ग ठहर्छ। ती दलहरूले जो ठुला दल बाहेक अरू दलहरूले ल्याएका कुरा उनीहरूले एउटा विचार मात्र बोके, कोहीले धर्मको विचार बोके हिन्दू राष्ट्र भने, कोहीले राज संस्थाको नारा एउटा बोकेर गए, कोहीले देशको सङ्घीयताको नारा बोकेर गए। यी सम्पूर्ण कुराहरू नदिँदा जनताले त्यसलाई पूर्ण रूपले बुझ्न पाउने ठाउँ पनि भएन। एक अर्को प्रचार पनि पुर्याउन सक्नु।
यो तिनवटै एजेन्डा बोकेर नै गएका थिए। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गर्ने हो भनेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी जसले गणतन्त्रको विरुद्धमा बोलेकै हो होइन, राज संस्था हाम्रो उद्देश्य हो भनेको, हिन्दू राष्ट्र भनेको, यो सङ्घीयता ठिक छैन भनेर उसले भनेको, तर दिएनन् त्यो दललाई पनि।
राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी त गणतन्त्रै भनेको हो। एउटा अर्को राप्रपा नेपाल,
कमल थापाले नेतृत्व गरेको राप्रपा,
राप्रपा नेपाल भन्नेले चाहिँ यी
पछिल्लो समयको राप्रपा।
नाराहरूलाई भन्न खोज्नुभयो, तर उहाँहरू पनि स्पष्ट रूपमा चाहिँ अडिन सक्नुभएको थिएन, विचारलाई चाहिँ राख्न सक्नुभएको थिएन। परीक्षणको रूपमा उहाँहरूले धर्मैलाई बढी कुरा ल्याउनु भएको थियो। उहाँहरूले धर्मलाई अगाडि सारिरहँदा जुन मूल कुरा हो देशको पक्षमा, अविभाज्य नेपालको पक्षमा आवाजहरू साना थिए, झिना थिए। उहाँहरूलाई शङ्काको दृष्टिले हेर्नुपर्ने प्रशस्त ठाउँ थियो। उहाँहरू आफै बसेर कालापानीका मुद्दाहरू उहाँ सरकारमा गइरहँदा कालापानीका मुद्दाहरूमा उहाँहरू मौन बस्नुभयो, देश लुछिँदा मौन बस्नुभयो, देशका खोला नालाहरूमा मौन बस्नुभयो। त्यसकारण उहाँहरूलाई जनताले शङ्काको दृष्टिले हेरिरहेको।
तपाईँहरू त चुनावमा जानुभएको थिएन होइन त्यति बेला?
हामी चुनावमा गएका थिएनौँ।
कहिले जन्मिएको हो यो जय देशभक्त पार्टी चाहिँ?
हाम्रो जय देशभक्त पार्टी, हामीले सबै पार्टीहरूको गतिविधि हेर्दा हामीले पार्टी जन्माउन इच्छा थिएन। हामीले जनताका सबै कुराहरू भइराखेका पार्टीहरूले नै दिउन् भन्ने हाम्रो चाहना थियो। तर निर्वाचन पछाडि केही समय उहाँहरूले गरेका कामहरू जनताका प्रतिकूल अवस्थामा बढी छापिँदै जाँदाखेरि पनि तिनका आवाजमा आवाज उठ्न नसकेपछि अब मौन बस्नुहुन्न, अब चुप बस्नुहुन्न, जनताको लागि, नेपाल माताको लागि र आफ्नो पहिचानको लागि अब आवाज उठाउने बेला भयो भनेर हामीले अहिले 6-7 महिना मात्रै हो हाम्रा विचारहरू जनताका माझमा ल्याएका छौँ।
तपाईँहरूको जुन एजेन्डा हो नि, यही एजेन्डा बोक्ने अरू पार्टीहरू पनि छन्। यसरी छुट्टा छुट्टै दलका रूपमा, छुट्टा छुट्टै समूहका रूपमा, छुट्टा छुट्टै सङ्गठनका रूपमा अगाडि बढिरहँदाखेरि तपाईँहरूको एजेन्डा स्थापित हुन्छ ताकि एक ढिक्का भएर अगाडि बढ्न सक्नुहुन्न?
मिठो प्रश्न, मिठो र गम्भीर प्रश्न हो, सोच्नु पर्ने कुरा त छ। यहाँ राज संस्थाका कुरा उठाउने धेरै पार्टीहरू होलान्, धेरै सङ्घहरू होलान्, धेरै सङ्गठनहरू होलान्, धेरै धार्मिक अखाडाहरू होलान्। तर हामीले के देख्यौँ, एउटै नारा उहाँहरू आउन सक्नु भएन। कहिले हिन्दू अधिराज्य भन्नुहुन्छ र त्यही मान्छे कहिले राजतन्त्र भन्नुहुन्छ, कहिले आफूलाई राजावादी भन्नुहुन्छ। त्यही एउटै दलले उहाँहरू तिनवटा सम्बोधनमा आइरहनु हो। हामीले भन्यौँ अब यहाँ हिन्दू अधिराज्य होइन, अब विष्णुको अवतारको राजा नखोजौँ। राजावादी भनेर राजाले गरेका सम्पूर्ण दोष र गुणलाई एकै ठाउँमा नमुछौँ। राजतन्त्रभन्दा राजा एक्लै बनाउँदाखेरि कमजोर हुन्छ, राजा पनि जनताको बिचमा घुलमिल हुनुपर्छ। त्यसको परिभाषा राज संस्थाले मात्रै गर्छ। त्यसकारण अब राज संस्थालाई परिभाषा गर्दै र अरू आफ्ना सभ्यताका पहिचानका कुराहरू त्यहाँ जोड्दै र नेपाललाई जोड्दै यसरी बढ्न सकेनौँ भने अब हामी चाहिँ यसरी छरिएर काम छैन भनेर हामीले आवाज उठाउँदैछौँ। कति पुग्न सक्छौँ, कति गोलमा जोड्न सक्छौँ, त्यस गोलमा कति जोड्न सक्छौँ, हामी लागेका छौँ र त्यसमा जानै पर्छ। त्यसमा गएन भनेदेखि देशले दुःख पाउनेछ।
हुन्छ, केही बेर विश्राम लिउँ, त्यसपछि थप कुरा गरौँला। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ जय देशभक्त पार्टीका वरिष्ठ उपाध्यक्ष समेत रहनुभएका प्रवक्ता गजेन्द्र बहादुर अर्यालसँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ जय देशभक्त पार्टीका वरिष्ठ उपाध्यक्ष समेत रहनुभएका प्रवक्ता गजेन्द्र बहादुर अर्याल। फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
म अघि सोधिरहेको थिएँ यहाँलाई कि तपाईँहरू जुन एजेन्डा हिन्दू राष्ट्र, राजसंस्था होइन, अविभाज्य नेपाल भनेर जुन सङ्घीयता चाहिँदैन भनौँ न प्रष्ट रूपमा भन्दा, यो जुन आवाज जुन मागका साथ तपाईँहरू अघि बढिरहनु भएको छ, यी र यस्तै आवाजहरू, यी र यस्तै मागहरू उठाउने सबै पार्टी एक हुन सक्नुहुन्न भनेर सोधिरहेको थिएँ अघि, ताकि देशका ठुला ठुला कम्युनिस्ट पार्टीहरू एक भए, तपाईँहरू सानो समूहमा रहेका पार्टीहरू किन एक हुन नसक्ने?
हामी यी तिनवटा एजेन्डाहरूलाई, हाम्रा तिनवटा एजेन्डाहरूलाई स्थापित गर्नको लागि सहअस्तित्ववादबाट यहाँ पुग्न सकिन्छ भनेर विश्वास गर्छौँ। सहअस्तित्ववादलाई अरू सातवटा खुट्टामा हामीले उभ्याएका छौँ। त्यसैले गर्दा हामी सहअस्तित्ववादीहरू अर्काको अस्तित्व स्वीकार्नै नसक्ने होइन। विचार मिल्दै जाँदाखेरि हामीले आफूले विचार मिलाउँदै एकले अर्काको अस्तित्वलाई स्वीकार्दै एक ठाउँमा आउनुपर्छ भन्ने हाम्रो अर्को पाटो पनि हो। हामी सहअस्तित्ववादी।
कहिलेसम्म आउने, कसरी आउने, कहिलेसम्म आउनुहुन्छ? ताकि मैले अघि भने, अघि नै कार्यक्रमको बिचतिर पनि मैले कुरा गरेको थिएँ कि तपाईँहरूको यस्तो एजेन्डा बोक्ने अरू पार्टी पनि छन्।
यसलाई चाहिँ
तपाईँहरूले जुन 6-7 महिना भएछ पार्टी खोल्नु भएको होइन, यो पार्टी नै किन खोल्नु पर्थ्यो? ती अरू पार्टीहरूलाई नै तपाईँहरू एउटा मध्यस्थकर्ताको भूमिका निर्वाह गरेर बरु ती पार्टीहरूलाई सबैलाई एक ठाउँमा ल्याउनका लागि पहल गरेको भए हुन्थ्यो होला, एउटै एजेन्डा बोक्ने पार्टीहरूलाई।
हो, हाम्रो चाहिँ अहिले त्यही प्रयत्न भइराखेको छ। हामी एउटा एलायन्सको रूपमा आउनुपर्छ भनेर केही हामी जस्तै साना पार्टीहरू जो कोही चुनाव लड्नुभयो, कोही चुनाव लड्नु भएन, तर विचार बोकेर बस्नुभएको छ, उहाँहरूसँग हाम्रो अहिले वार्ता चलिरहेकै छ। हामी एलायन्सका रूपमा
को कोसँग चलाएको छ वार्ता? को को एक हुँदै हुनुहुन्छ तपाईँहरू?
हाम्रो चाहिँ बीपी प्रतिष्ठान, काङ्ग्रेसको बीपी प्रतिष्ठान, काङ्ग्रेस समाजवादी, माले पार्टी, 33 दलीय मोर्चा, एनडिए भन्ने छ, राष्ट्रिय जनता पार्टी, यिनीहरूसँग चाहिँ हाम्रो कुराकानी अगाडि बढिरहेको छ। हामी
अब तपाईँहरू कुराकानी अगाडि बढाइरहनु भएको छ, बढिरहेछ भन्नुहुन्छ। जुन एकदमै सानो सङ्ख्यामा रहेका पार्टीहरू भनौँ न, थोरै जुन हेर्दाखेरि त्यत्रो ठुलो न कार्यक्रमहरू देखिन्छ न त्यति धेरै कार्यकर्ताहरू देखिन्छ बाहिरबाट हेर्दाखेरि। अब तपाईँहरू एक हुन खोजिरहनु भएको छ, यता नेपाल कम्युनिस्ट पार्टीका केही नेताहरू र सरकारका मन्त्रीले सम्म के भन्न थाल्नु भएको छ भने अब यो धर्मको नाममा राजनीति गर्नेहरूलाई प्रतिबन्ध लगाउँछौँ, लगाउनु पर्छ भन्न थाल्नु भएको छ। के गर्नुहुन्छ? सरकारले मानिलिउँ प्रतिबन्ध लगाइदियो तपाईँहरूलाई,
यसको मुख्य कुरो त के हो भन्दा एकचोटि भोटै माथि आइसकेका पार्टीहरू ठुला छन्, उनीहरूले मत पाएकै हुन्, त्यसमा हाम्रो नकार छैन। तर अहिले उहाँहरूका कुशासन, उहाँहरूको व्याप्त भ्रष्टाचार, उहाँहरूले गरिएका रोजगारमा कुनै किसिमका चाहिँ कार्यक्रमहरू ल्याउन नसक्नु आदि इत्यादिले गर्दा अहिले जनता उहाँहरूसँग छैन। जनता ती साना पार्टी भन्नेहरूसँग आउन लागेका छन्। जनताले जहिलेसुकै आफ्नो कुरो खोज्छ, पार्टी खोज्दैन, विचार खोज्छ, विचार अनुसारको काम खोज्छ। अहिले हामी विचार बोकेर आएका छौँ, हामी साना होइनौँ, हाम्रो विचार छ। हामी विचारसित सङ्गठनमा जाँगर देखाएर सङ्गठनमा हाम्रा कुरा लिएर जनताका घर दैलोमा जानेछौँ, जसले हाम्रो विचार बुझ्नेछन्। हामी उहाँहरू कहाँ जाने जाँगर देखाउनेछौँ। हामीले उहाँहरूलाई सङ्गठित गर्न बाटो अपनाउनेछौँ। त्यो अवस्थामा जनता हामीसँग आउनेछन्। उहाँहरूसँग जो भ्रष्टाचार गर्छ, जसले कुशासन चलाउँछ, जसले रोजगारीका सिस्टमहरू चलाउँदैन, जसले चाहिँ पुँजीको सुरक्षा पनि दिन सक्दैन, त्यसका पछाडि सधैँ मान्छे छन् भन्ने कुराहरू गलत भरम हो। त्यस्तै हो भने यहाँ चाहिँ राणा शासनदेखि त्योभन्दा पहिलादेखि जनताहरू एक एकवटाका पोल्टामा थिए, सधैँ एउटैका पोल्टामा जनता रहने छैनन्। जनताले आफ्नो हक खोजेका हुन्, आफ्नो अधिकार खोजेका हुन्, आफ्नो सुरक्षा खोजेका हुन्। ती कुनै कुरा पनि यी सरकारबाट दिने प्रत्याभूति भएको छैन। त्यस कारणले सरकारले जे आफूलाई ठान्दैछ त्यो ठानिरहोस्, तर जनता अहिले उहाँहरूसँग छैन। जनता बिस्तारै हामीसँग आउँदै।
केही गरी विप्लव नेतृत्वको नेकपालाई लगाएको प्रतिबन्ध जस्तै अब धर्मका नाममा राजनीति गर्ने पार्टीहरूलाई पनि प्रतिबन्ध लगाउने भनेर सरकारले त्यो निर्णय गर्यो भने तपाईँहरू के भूमिगत हुने, के गर्ने या छोडिदिने एजेन्डा?
मिठो प्रश्न उठ्यो। हामीले राजनीतिक विचारमा उठेका पार्टीहरूलाई प्रतिबन्ध लगाउन पाइँदैन, विचार राख्नुपर्छ भन्ने हो। हामी धर्मका नाममा मात्रै राजनीति गर्दैनौँ, धर्म मात्रै हाम्रो राजनीति होइन। हामीले तिनवटा नारा दिएका छौँ, तिनवटा नारा एक अर्काका अभिन्न अङ्ग हुन्, यी तिनवटासित गर्छौँ। कुनै एउटा मात्रै उठाएर एउटालाई अतिवादी बनाएर हामीले राजनीति गर्न खोजेका छैनौँ। यहाँ जनताले पहिचान पाएका छैनन्, जनताका धर्मलाई व्याख्या भएको छैन भन्ने मात्रै हाम्रो कुरा हो। हाम्रो मुख्य कुरा के हो त भन्दा यिनलाई संरक्षण दिनको लागि एउटा राष्ट्रको प्रमुख ठाउँमा रहन राज संस्थालाई राखौँ भन्दै हामी जनताका माझमा गएका छौँ। त्यसैले हामीले यी तिनटालाई छुट्याएर हेरेका छैनौँ। हामी धर्मलाई मात्रै अतिवाद बनाएर राजनीति गरिरहेका पनि छैनौँ र राजनीति विचार चाहे एउटै भए पनि विचार ल्याउन पाउनुपर्छ भन्ने मान्यताका मान्छे हौँ।
तपाईँहरूले जुन राज संस्था भनिरहनु भएको छ, यो माग राख्नु होइन, राज संस्थाका विषयमा फेरि वकालत गर्नु भनेको चाहिँ त्यो आर्यघाटमा त्यो मरेर पुर्याएको त्यो मान्छे अब फेरि बौरिएर घर आउँछ भने जस्तै यो के बुझिरहेछन् र यी मान्छेहरू राज संस्था भनिरहेछन्, कहीँ त्यस्तो पनि होला आर्यघाटमा पुर्याइसकेको त्यो मान्छे बौरिएर घर आउँछ भनेर सोध्छन् फेरि यता सरकार समर्थक दलहरू, सत्तारूढ दलका नेताहरू।
हो, यो भ्रम चाहिँ कतै बौद्धिक वर्ग र धेरै ठाउँमा भएको मैले देखेको छु। यहाँ राज संस्था थिएन, राजा मात्र थियो। राजाले राज संस्था निर्माण गरेका थिए। हामीले ल्याउने राज संस्था भनेको नागरिक सर्वोच्चता सहितको राज संस्था हो, नागरिक सर्वोच्चता सहितको राज संस्था हो। यो राज संस्था नागरिकका जगमा उभिनेछ, राज संस्थामाथि राजा हुनेछ अथवा त्यो राज संस्थामा नागरिक र राजा दुवै हुनेछन्। त्यो प्रणाली अहिलेसम्म सायद नेपालमा थिएन। यो पहिलोचोटि हामीले व्याख्या गरेका छौँ। त्यो मात्रै होइन, राजाका योग्यता र अयोग्यताका बारेमा पनि हामी व्याख्या गर्छौँ, जो अहिलेसम्म ती व्याख्या भएर आएका थिएनन्।
कस्तो योग्यता अयोग्यता भनेको?
हो, राजालाई हामीले के भन्छौँ भने राजा हिन्दू धर्मको हुनुपर्नेछ, राजा एकीकरण गरेको वंश शाह वंशको हुनुपर्नेछ, राजा देशप्रति वफादार रहन पर्नेछ। यी राजाका योग्यता हुन्। राजाले हिन्दू धर्म परित्याग गरेमा, राजाले नेपाली नागरिकता परित्याग गरेमा, राजा कुनै किसिमले असमर्थ रहेमा, स्वास्थ्यका कारणले असमर्थ रहेमा राजा हुन पाउने छैन।
अब त्यो नागरिकता नै परित्याग गरेको व्यक्तिलाई त राजा योभन्दा अगाडि पनि त्यो कल्पनाभन्दा अलिकति बाहिरकै विषय होला होइन। त्यो योग्यता अयोग्यता यी विषयहरू आवश्यक परिरहन्छन् ताकि देशकै नागरिक छैन भनेदेखि त्यो कसरी राज संस्था हुन्छ, के अरे राजा बन्छ होइन।
हो, यो हामीले
यसका विषयमा पनि त्यो व्यवस्था यो लेख्छौँ ऊ लेख्छौँ भनेर भनिरहन त्यो आवश्यक छ र?
होइन, योग्यता र अयोग्यताको
कि योभन्दा अगाडि देशको नागरिक नै नभएको व्यक्ति राजा भएको छ त्यस्तो छ कि किन यो भन्नुभयो?
हामीले के गर्यौँ भन्दा राजाको योग्यता र अयोग्यतामा अब बहस हुनुपर्छ र आउनुपर्छ भन्ने थालनी गरेका छौँ। यस पछाडि धेरै मान्यताहरू स्थापित हुनेछन्। अहिलेसम्म हुँदै नभएका, जो व्याख्यै नभएका, हुन सक्थ्यो अर्को देशको पनि यहाँ आएर हुन सक्थ्यो कि ती पनि त्यो त केही भएको थिएन। यी त युद्धका अवस्थामा, हारजितका अवस्थामा थिए होला, के के थिए, यस यतापट्टि कोट्याइरहँदा, इतिहास गोडिरहन भन्दा हाम्रो मान्यता के हो त भन्दा अहिलेसम्म योग्यता र अयोग्यताको व्याख्या नगरिकन देशको सर्वोच्च जुन राख्ने प्रणाली थियो त्यसलाई कमसेकम सहजताका लागि छलफलमा ल्याएका छौँ, त्यसलाई मान्यता स्थापित गर्नुपर्छ भन्ने कुरा ल्याएका छौँ। त्यसैले गर्दा यो व्याख्या चाहिँ अब धेरै हुनेछन् र आउनेछन्।
अन्त्यमा तपाईँहरूले भनेको यो राज संस्था आउँछ कसरी? तपाईँहरू पार्टी सानो पार्टी छ तपाईँहरूको होइन, जुन यो संविधानकै त्यो व्यवस्था परिवर्तन गरेर राज संस्था ल्याउँछौँ भन्ने हो भनेदेखि त्यति सहज देखिँदैन। अर्को तपाईँहरू व्यापक त्यो जनआन्दोलन गर्छौँ भन्ने हो भनेदेखि तपाईँहरूको यो साना सङ्गठनहरूले गरिरहेका त्यो गतिविधिहरू पनि खास देखिँदैनन्। आउँछ कसरी राज संस्था?
संविधानले संविधान लेख्ने बेलामा अलिकति केही गल्तीहरू गरेका छन्। नेपालमा चलेका कुराहरू जो मान्यता दिइन पर्ने थियो संविधानमा, ती कुराहरू सही ढङ्गले आएनन्। यहाँ चाहिँ धर्मको व्याख्या पनि राम्रो किसिमले भएन, पहिचान पाउनेहरूको पनि अभिव्यक्तिहरू देखिएनन्। सङ्घीयतालाई पनि जसरी आउनु पर्ने हो, कुन सङ्घीयता ल्याइयो भन्ने किसिमका व्याख्याहरू भएनन्। त्यसैले गर्दाखेरि चाहिँ ती संविधानले ती कुराहरू गल्ती गर्दै जाँदा समाजमा, राज्यमा धेरै किसिमका अप्ठ्याराहरू आएको हुनाले यो सोच्नुपर्ने हुन्छ। जनताले यी कुरामा खोजेका छन्, जनता यसका पक्षमा छन्। अब यी जनताहरूलाई भइराखेको सत्ताले राम्रो किसिमले व्याख्या गरेर आएन भने उनीहरू तिरस्कृत हुँदै जानेछन्, उनीहरूसँग जनता बस्ने छैन।
हुन्छ, आजका लागि कार्यक्रमको समय सकियो। तपाईँलाई कार्यक्रममा जुन विचार व्यक्त गर्नुभयो, जुन समय यहाँले दिनुभयो, यो समयका लागि यहाँलाई धन्यवाद।
यहाँको अरनिको टिभी र रोहित सरले मलाई बोलाएर जुन हाम्रो पार्टीका धारणा राख्ने मौका दिनुभयो, यसका लागि हाम्रो पार्टीका तर्फबाट अरनिको टिभी च्यानल, रोहित सर र सबै सहयोगीहरूलाई हाम्रो पार्टीले धन्यवाद दिँदै हामीलाई मौका दिनुभएकोमा हामी हर्षित हुँदै यहाँहरूलाई धन्यवाद बाहेक अरू केही दिन सकेका छैनौँ।
हस् हस्, धन्यवाद धन्यवाद।
मौका पर्दा फेरि भेटौँ भन्ने आशा राख्छु।
हस् हस् हस्। दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ जय देशभक्त पार्टीका वरिष्ठ उपाध्यक्ष समेत रहनुभएका प्रवक्ता गजेन्द्र बहादुर अर्यालसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।